म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा। बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी डाक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डाक्टरलाई हातकडी लागेको छ। यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थियो भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ थुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो। त्यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। त्यो सार्वजनिक गरिसकेपछि अनि सौरभ दाईले लुसिफर भनेर बालेनलाई भन्नुभयो। नभए बालेनलाई कसैले एट्याक गर्नु सकेको थिएन। बालेनलाई एट्याक गर्ने मान्छे दुर्गा प्रसाई हो। जसरी केपी ओलीलाई एट्याक गरेको थियो नि, भुइँमा ल्याएको थियो नि, बालेनलाई आज त्यो ठाउँमा पुर्याएको। फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे। यिनको बाउको देश हो, यिनको बाउको भित्ता हो। भयभरका सहकारी खाएको छ भाइ, भयभरको सहकारी खाएको छ। अब यहाँ भनौँ भने कस्तो बनाएको छ सोसियल मिडिया थाहा छ? संसारको सबैभन्दा शक्तिशाली मान्छे पुटिन होइन? पुटिनले एउटा पोस्ट गर्दाखेरि नि भाइ एक घन्टामा 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? फेसबुकमा चाहिँ नि झुन्ड्याएर यिनीहरू मरेपछि यिनीहरूको लास पोल्न दिनु हुँदैन, एउटा म्युजियममा राखेर अब आउने नेतालाई स्टडी गराउनुपर्छ कि नेपालमा भ्रष्ट गर्नेको स्थिति यो है भनेर चिनाउनुपर्छ। अनि मात्रै यो देश बन्छ भन्ने मान्छे चाहिँ म हो। अनि मात्रै अर्को मङ्सिरमा सारौँ, तपाईँ केपी ओली बा, तपाईँलाई बालाई हटाएर आमा ल्यायो भने साँच्चीकै आमा बन्नुहोस्। संसारमा बच्चा नजन्माइकन पनि आमा भएका छन् नि, मदर टेरेसा नि, बच्चा नजन्माइकन आमा भयो नि संसारकी, तपाईँ नेपालकी आमा बन्नु।